विधानसभाको उपचुनावको प्रार्थी विनय तामाङ्गको चुनाउको प्रचारको क्रममा आज पोख्रेबुङ नागरी क्षेत्रको विभिन्न गाउँहरू भएर पोख्रेबुङ बजारको सार्वजनिक भवनमा चुनावी सभा सम्पन्न गरे।
अब लोकसभा चुनावमा टिएमसीलाई सघायो र हामी विधानसभा इलेक्सनमा हामीहरू मतलब गोजा मोमो समर्थित विनय तामाङलाई हामी सघाउँदैछौँ। र यो मतलब गठबन्धन भनेको त्यही हो नि, गठबन्धन भनेको एक्साइटेड मात्रै गठबन्धन हुनु भएन नि। अब उहाँहरूले हिजो अस्तिको उसमा हामीलाई सघाएपछि योपालिको इलेक्सनमा हामीले उहाँहरूको क्यान्डिडेटलाई हामीले सघाएको छौँ, सपोर्ट गरेको छौँ।
यसै विषयमा अब तपाईँहरूले आफ्नो कार्यकर्ताहरूलाई पनि के भन्नुहुन्छ?
अब कार्यकर्ताहरूलाई त अब अगाडिदेखि हामीले भन्दै आएको छौँ र हाम्रो गठबन्धन छ र योपालिको विनय तामाङलाई सघाउनुपर्छ भनेर हामीले पहिलादेखि दार्जिलिङमा मिटिङ गरेर आज प्रत्येक जग्गामा त हामी भोट क्याम्पेसिङ गर्दैछौँ। र यसै सिलसिलामा भोटको पनि एउटा हाम्रो फ्रन्टल अर्गनाइजेसन, टिएमसीको फ्रन्टल अर्गनाइजेसन भएको प्रत्येक भोटको चेयरम्यानहरूलाई पनि साथमा लिएर भोट हामीले योपालि विनय तामाङलाई जिताउनुपर्छ भन्ने पक्षमा हामीले चुनाव प्रचार प्रसार गर्दैछौँ।
यसै विषयमा हाम्रो नेवार बोर्ड कल्याणको अध्यक्ष सुनिल प्रधान हुनुहुन्छ होइन, तपाईँले अब यसै चुनाव प्रचारको क्रममा तपाईँले
सर्वप्रथम जोजोलापा, म तपाईँको चेयरम्यानको हैसियतमा होइन, अहिले कोड अफ कन्डक्ट छ र म अहिले नेवार प्रधान कल्याण एसोसिएसनको सेन्ट्रल कमिटी सदस्यको हैसियतमा यहाँ आएको छु र हामीलाई उत्थान गरी नेवारको संस्कृति भाषा सर्व कुरो नै भनौँ उत्थान गर्ने नै हाम्रो दिदी, हामी त ममता तता भन्छौँ उहाँलाई। र उहाँलाई जसलाई फिट लागेको छ लास्टमा एमपी इलेक्सनमा अस्ति हामीले अमरसिंह राई दिदीले दिनुभयो क्यान्डिडेट, हामीले सहृदय उहाँलाई सघायौँ। योपालि विनय दाजु छ, विनय दाजुलाई हामी सम्पूर्ण नेवार जति हामी कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्टमा बस्छौँ हाम्रो एउटा भोट पनि मिस जाँदैन। हामी सम्पूर्ण हाम्रो नेवार जातिको भोट नै हामीले त आफ्नो फाउन्डेसन डेमा नै भनिसकेको थियौँ कि हामी दिदीलाई समर्पित गर्छौँ। दिदीले एबिसिडी जो क्यान्डिडेट दिन्छ भने पनि हामी उहाँलाई नै हाम्रो भोट समर्पित गर्छौँ भनेको थियौँ। र विनय दाजु त राम्रो क्यान्डिडेट हुनुहुन्छ, पढेको, उहाँ जितेर गएपछि त हामीलाई आशा छ दिदीले उहाँलाई एउटा हिल मिनिस्टर, एउटा कुनै मिनिस्टरसिप चाहिँ उहाँलाई दिन्छ र हाम्रो जाति मात्र होइन पहाडकै उत्थान हुन्छ भनेर हामीलाई पूर्ण आशा छ।